नमस्कार साथीहरू, बेन्जामिन ग्रामद्वारा लिखित पुस्तक the intelligent इन्भेस्टरको अध्ययन श्रृङ्खलाको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा यहाँहरू समक्ष मैले लिएर आएको छु च्याप्टर 17 अर्थात् 4 एक्सट्रिमली इन्स्ट्रक्टिभ केस हिस्ट्री। यसमा बेन्जामिन ग्रामले इतिहासमा अमेरिकी सेयर बजारमा लिस्टिङ भएर लगानीकर्ताको लगानीलाई खरानी बनाएर सेयर बजारबाट गायब भएका विभिन्न चारवटा कम्पनीको विश्लेषण गर्नुभएको छ। योभन्दा अगाडि मैले पहिलो च्याप्टरदेखि 16औं च्याप्टरसम्मको भिडियो बनाइसकेको छु। डिस्क्रिप्सन बक्समा लिङ्क छ या प्लेलिस्टमा गएर the intelligent investor in Nepali भनेर फेला पार्नुभयो भने पनि पुरा च्याप्टरहरूको लिस्ट आउँछ, अध्ययन गर्नुहोला। यो च्याप्टरमा विभिन्न चार किसिमका कम्पनीहरू छन् जसले लगानीकर्ताहरूलाई चार किसिमको पाठ सिकाउँछन् र भविष्यमा पनि यस्ता कम्पनीबाट जोगिन हामीले के के सावधानीहरू अपनाउनुपर्छ भन्ने कुरा यहाँबाट सिक्न सकिन्छ। ग्रामले पेन सेन्ट्रल कम्पनी, लिङ्क टर्मको भट आइएनसी अनि एनबिएफ कर्पोरेसन अनि एएए इन्टरप्राइजेज, ट्रिपल ए इन्टरप्राइजेज कम्पनीहरूलाई यहाँ प्रस्तुत गर्नुभएको छ। पहिला सुरुमा पहिलो केसतिर जाउँ। यो पेन सेन्ट्रल रेलरोड कर्पोरेसनको कहानी हो। यो कम्पनीको केस स्टडीबाट ओभरप्राइस्ड कम्पनीहरूमा लगानी गर्दाको परिणामहरू के के हुन्छ भनेर बेन्जामिन ग्रामले सन्देश दिन खोज्नुभएको छ। यसको पतन 1970मा भएको थियो र यो एक निकै चर्चित डाउनफल मध्येको एउटा थियो। विभिन्न बन्डहरूको इस्युको कारणले गर्दा यो ढलेको थियो। भन्नुको अर्थ यसले क्षमताभन्दा बढी ओभर डेप्टमा कम्पनी चलेको थियो। कम्पनीको सेयर 86.5बाट झरेर 5सम्म पुगेको थियो। यो पतन हुनु अगाडि नै यो पतन हुनेवाला छ भनेर विभिन्न फन्डामेन्टल इन्डिकेटर वा इन्भेस्टमेन्टको न्यूनतम प्रिन्सिपलबाट नै यो कम्पनी लगानीका लागि योग्य थिएन। ग्रामले विभिन्न सातवटा तथ्य पेश गर्दै लगानीकर्ता बेलैमा यी र यस्ता कुराबाट कम्पनीको रिपोर्टमा देखिनासाथ ख्याल गर्नुपर्ने कुरा सन्देश दिन खोज्नुभएको छ। पहिला सुरुमा उहाँले भन्नुभएको छ इन्ट्रेस्ट रेट कभरेज रेसियो। यो भनेको चाहिँ तपाईँले कसैलाई पैसा सापट दिँदै हुनुहुन्छ भने तपाईँको कमाइ त्यो सापटी त्यो तपाईँले जसलाई सापटी दिँदै हुनुहुन्छ त्यो सापटी लिने मान्छेको कमाइ ब्याज र साउ फिर्ता गर्न योग्य छ कि छैन भन्ने कुरा जाँच्नुपर्ने हुन्छ। यसले पनि विभिन्न बन्डहरू जारी गरेर लगानी उठाएको थियो, तर यसको इन्ट्रेस्ट कभरेज रेसियो चाहिँ निकै फितलो थियो, अर्थात् उसको कमाइ भनेको ब्याज तिर्नको लागि लायकको पनि थिएन। यो आइआरसिआर भनेको चाहिँ कस्तो हो भन्दाखेरि ब्याज तिर्न सक्ने, पेब्याक गर्न सक्ने क्षमता दर्शाउने इन्डिकेटर हो। सामान्यतया इन्कम ट्याक्स अगाडि 5 टाइम्स र इन्कम ट्याक्स पछाडि 2.9 हुनुलाई राम्रो मानिन्छ, तर 1967 र 68मा यो रेसियो केवल 1.91 र 1.98 मात्रै थियो। अर्थात् यसको इभन ब्याज तिर्ने क्षमता त्यति बेलै थिएन जब यसले बन्ड इस्यु गर्यो। कम्पनीले इन्कम ट्याक्स नै तिरेको थिएन, जसले गर्दा उक्त कम्पनीको इपिएस वास्तविकभन्दा ज्यादा नै देखिन्थ्यो। इन्कम ट्याक्स नतिरेपछि के भयो, आम्दानीमा देखायो त्यो पैसा, तर त्यो वास्तवमा उसको आम्दानी थिएन किनकि ट्याक्स त तिर्नु नै पर्ने थियो, हैन? र त्यही भएर कम्पनीको फन्डामेन्टल हेर्दाखेरि केवल एकहोरो इपिएस हेरेर मात्रै हुँदैन, त्यहाँ इन्कम ट्याक्स ल्याबिलिटिजहरू पनि हेर्नु पर्यो। कम्पनीहरूले इन्कम ट्याक्स तिरेको स्टेटमेन्टहरूमा देखाएको छ कि छैन त्यो कुरा पनि हेर्नु पर्यो, हैन? यही प्रकृतिका अन्य कम्पनीको भन्दा यो कम्पनी कम्पेरिटिभ हिसाबले पनि पछाडि थियो, हैन? पेन सेन्ट्रल अपरेटिङ पर्फर्मेन्स भनेको चाहिँ यो ट्रान्सपोर्टेसनको एभरेज 47% थियो भने यसको केवल 35% मात्रै थियो, है। र अर्को यसको कमजोरी भनेको चाहिँ अपारदर्शी लेखा प्रणाली थियो। लेखा प्रणालीमा विभिन्न लुपोलहरू प्रयोग गर्ने अनि छेडखानीहरू गर्ने किसिमको रोग चाहिँ यो कम्पनीमा थियो। यस्ता सङ्केत देखिएका कम्पनीहरूमा पहिल्यैदेखि हामीले डुब्नु अगाडि नै हामीले यस्तालाई लगानीको सूचीबाट हटाउनुपर्छ। चाहे सर्ट टर्ममा तिनीहरूले क्यापिटल गेन किन नदिउन्, तर यसरी ज्यादा डेप्टमा खेल्ने अनि इन्ट्रेस्ट रेट कभरेज रेसियो हुँदै नहुने अनि त्यसपछि इन्कम ट्याक्स नै नतिर्ने होइन, यस्ता कुराहरू छ। अब नेपालमा पनि धेरै कम्पनीहरूको वित्तीय विवरणमा कैफियत देखिन्छ होइन, कतिले तिर्न पर्ने रकम नै देखाएको हुँदैन, कतिको अब बिजुलीको बिल तिर्न पर्ने हुँदो रहेछ, यता रिपोर्टमा नदेखाउँदो रहेछन् होइन। यस्ता कुराहरू धेरै नै हामीले ख्याल गर्नुपर्ने हुन्छ। म अहिले नेपालको सन्दर्भलाई पनि लिङ्क गरेर केही कुराहरू बुझ्ने कोसिस यहाँहरूसँग केही कुरा बुझ्ने कोसिस गर्छौँ। अब दोस्रो केस, यो चाहिँ सिरियल अक्वायररको एउटा कहानी हो। लिङ टेम्को भट आइएनसीको कहानी हो यो। तीव्र महत्त्वाकांक्षाका साथ कम्पनीको बिजनेस विस्तार गरेर फसेको कम्पनी हो यो। भिजन र मिसन स्पष्ट नभई केवल बिजनेस विस्तार मात्र गर्ने तर त्यसअनुसार नतिजा दिन नसकेको एक कम्पनी एलटिबीको उदाहरण केस टूमा बेन्जामिन ग्रामले दिनुभएको छ। तपाईँलाई म सर्टकटमा भनिदिन्छु, यो ब्रान्च जताततै खोल्ने, बिजनेस कहीँ पनि नहुने। ल अब नेपालमा कस्ता कस्ता कुन कुन कम्पनी छन् आफै बुझ्नुहोस्। लिङ टेमको बटमा एलटिबी यो एउटा चाहिँ एकदमै ऱ्यापिड राइज भएको कम्पनी हो होइन। एकदमै सुरुमा चाहिँ यो आक्रामक भयो बिजनेसमा होइन, अनि एक्विजिसन पनि त्यत्तिकै गर्ने, जुन पायो त्यही कम्पनीहरू किनिदिने होइन, त्यसरी यो पछि अब कोल्याप्स पनि भयो। अनि यो चाहिँ सुरुदेखि नै मिसप्राइसमा गयो कि एलटिबीको सेयर भनेको चाहिँ एकदम एक्सपान्सन भयो ज्यादा, त्यो अनुसार केही अकाउन्टिङ एनामोलिजहरू पनि यहाँ भएको छ, एक्सेसिभ डेप्टहरू पनि भएको छ र इन्सफिसियन्ट अर्निङ, यो कारणले गर्दा कम्पनी डुबेको हो। फन्डामेन्टली कमजोर हुँदाहुँदै पनि, नतिजा नराम्रो आउँदा आउँदै पनि ब्याङ्कहरूले लगातार रूपमा यो कम्पनीलाई ऋणको लागि पत्याइराख्यो। यो एउटा कमर्सियल ब्याङ्कभित्र रहेको कमजोरी पनि हो, विकृति पनि हो है। र यही कारणले गर्दा कम्पनी अल्टिमेटली डुब्यो। इन्टेलिजेन्ट इन्भेस्टरले यस्ता कुराहरू चाहिँ अनएक्सेप्टेबल लेभल अफ डेप्ट, यो बेन्जामिन ग्रामको शब्दभन्दा पनि यो एनालिसिस गर्नेहरूको डेप्ट हो, के अरे शब्द हो। अनएक्सेप्टेबल लेभल अफ डेप्ट जब तपाईँले देख्नुहुन्छ, इन्टेलिजेन्ट इन्भेस्टरले यसमा रिस्क चाहिँ देख्नुपर्छ। कम्पनीको यति सानो कम्पनीको यति ठुलो डेप्ट, त्यो टाइपको तपाईँले विचार गर्नुपर्छ। अन्तिममा बेन्जामिन ग्रामले के मोरल तपाईँले पाउन सक्नुहुन्छ त भन्दा 1966मा कमर्सियल ब्याङ्कले इन्ट्रेस्ट रेट कभरेज रेसियो नै नपुगी ऋण दिनु, बिजनेसलाई ओभर डाइभर्सिफिकेसन गर्नु, यी एक्टिभिटिज देख्दा पहिले नै यसको भविष्यमा पर्फर्मेन्स राम्रो हुने छैन भनेर पूर्वानुमान गर्न सकिने हुँदा लगानीकर्ता यसमा सचेत हुनुपर्छ भन्नुभएको छ। कम्पनीले ओभर डाइभर्सिफिकेसन गरिदियो के। ओभर डाइभर्सिफाइड हुँदाखेरि के हुन्छ भन्दाखेरि कम्पनीले एउटै बिजनेस गरे पो पब्लिकले पनि ए यसको लागि चाहिँ यही कम्पनी भन्ने हुन्छ त। अब उसले एउटा आफ्नो ओरिजिनल बिजनेसवाला काम त पनि गरेको छ, अरू अरू काम पनि गरेको छ होइन, त्यसले गर्दा पनि यो कम्पनी चाहिँ डुबेको रेकर्ड छ। तेस्रो केसमा चाहिँ एउटा absurd hostile takeover, the NBF takeover of Sharon Steel भनेर यहाँ व्यक्त गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। एक साधारण कम्पनीले आफूभन्दा 7 गुणा ठुलो कम्पनीलाई किन्यो। मतलब म सानो छु तर मैले ठुलो कम्पनीलाई किनेँ र त्यो ठुलो कम्पनीको सम्पत्ति र दायित्वलाई आफ्नो बनायो, तर त्यही ठुलो कम्पनीको ठुलो ऋण एक सानो कम्पनीका लागि गलपासो बन्यो। अन्तिममा ह्युज डेप्ट भनेर त्यो के भयो, ह्युज डेप्टको शिकार भयो। 4.6 million long term डेप्ट भएको यो कम्पनी 43 million long term डेप्ट भएको कम्पनीलाई सारोन स्टिललाई आफूमा गाभ्यो, तर एक सानो कम्पनीले को म्यानेजमेन्टले ठुलो कम्पनीको यो डेप्टलाई ह्यान्डल गर्न सकेन र अल्टिमेटली डुब्यो। कम्पनी डुब्नु अगाडिका विभिन्न अनयुजुअल एकाउन्टिङ प्र्याक्टिसलाई पनि बेन्जामिन ग्रामले यो च्याप्टरमा उल्लेख गर्नुभएको छ। अब त्यो गहिराइतिर नजाउँ। हामीले बुझ्न पर्ने कुरा कम्पनीले अब के यति धेरै ऱ्यान्डम मर्ज एन्ड एक्विजिसनमा गयो भने कम्पनी खतरामा हुन सक्छ, हैन। अब नेपालमा पनि मर्ज एन्ड एक्विजिसनको फेसन छ, हैन, मर्ज एन्ड एक्विजिसन भइराखेको छ। यस्तो बेलामा कम्पनीको कति कम्पनीको नराम्रो रिपोर्ट राम्रो आएन नि, जस्तै कमर्सियल ब्याङ्ककै कुरा गर्नु, मर्ज एन्ड एक्विजिसनमा नजाने कम्पनीको राम्रो आयो, जाने कम्पनीको नराम्रो आयो। अनि चौथो केस चाहिँ यो एएए इन्टरप्राइजेसको कहानी बताउनु भएको छ यहाँ। यो केसले पब्लिक इस्यु अगाडि कम्पनीको डाटा, इस्यु पछाडि कम्पनीको रिपोर्ट, यो भित्रका विकृतिहरूको चर्चा गर्नुभएको छ। जस्तै आइपिओ आउनु अगाडि एकदम राम्रो इपिएस, राम्रो बुक भ्यालु, आइपिओ पछाडि सबै डामाडोल। के भएर यस्तो हुन्छ? अमेरिकाको सेयर बजारमा पनि यस्ता धेरै घटना भएका छन्। त्यो मध्ये स्पेकुलेटिभ पब्लिक अफरिङ इन्भेस्टमेन्ट यो अब संसारभरि सधैँ भइहाल्छ, हैन। यो एउटा मोबाइल हाउस बेच्ने एउटा कम्पनी थियो र एउटा कलेज स्टुडेन्टले खोलेको थियो। अनि स्टक मार्केटमा छिर्यो, नेप्सेमा के अरे नेप्से भन्न आयो, अमेरिकी सेयर बजारमा लिस्टिङ भयो र यो यति राम्रो ऱ्यापिड भयो, हैन, ऱ्यापिडली ग्रो भयो, तर 1971मा ब्याङ्क्रप्ट भएर डुब्यो। यो एउटा फ्रेन्चाइजिङ कम्पनी पनि थियो, विभिन्न कम्पनीहरूमा पैसा लगाउने, हैन। अब ब्याड डेप्टहरू पनि बढ्दै गयो, कम्पनीले आफू पब्लिकबाट उठाएको पैसा क्यापिटलाइज गर्न सकेन, हैन। अनि त्यसपछि अल्टिमेटली यो डुबेको छ। विदेशी मार्केटमा चाहिँ के हुन्छ भन्दा जो आइपिओहरू हुन्छ नि त्यसमा एकदम सोचेर लगानी गर्नुपर्छ। बरु सेकेन्डरी मार्केटमा कम्पनीहरू सजिलै एनालिसिस गर्न सकिन्छ, तर आइपिओ सजिलै एनालिसिस गर्न सकिँदैन भनेर भन्नुभएको छ। यो च्याप्टरमा चाहिँ एउटा हट इस्यु भित्रको विकृतिहरू चाहिँ उल्लेख गरिएको छ। हट इस्यु भनेको एकदम चर्चित इस्यु, मिडियाले पनि चर्चा गर्ने, अन्डरराइटरहरूले पनि चर्चा गर्ने, तर एकदम अनि बुलिसको एकदम चरम चुलीमा ल्याउने, बेच्न पनि सजिलो, आफ्ना सजिला सजिला क्लाइन्टलाई, त्यहाँबाट चाहिँ खराब नतिजा आउन थाल्ने भन्ने कुरा यो च्याप्टरमा गर्नुभएको छ। यो बेन्जामिन ग्रामले भनेको कुरा। अब कमेन्ट्रीमा ज्यासन ज्वाइकले पनि आफ्ना केही एडिसनल कुरा गर्नुभएको छ। उहाँले Lucent Technology, Tyco International, America Online, Time Warner, eToys भन्ने कम्पनीको थप उदाहरण दिनुभएको छ। किनभने यी बेन्जामिन ग्रामले उल्लेख गर्नुभएको यो सबै कम्पनी 1950 भन्दा अगाडिका हुन् कि, किनकि किताब नै त्यही बेलामा पब्लिस भएको हो। अनि त्योभन्दा पछिको 2002 सम्मको कहानीहरू चाहिँ यो कमेन्ट्रीमा ज्यासन ज्वाइकले पुरा गर्नुभएको छ। अनि कैफियतहरूमा धेरै कुरा पत्ता लाग्छ। अनि उहाँले फर्दर लुसेन्ट टेक्नोलोजी, टाइको अनि अमेरिकन अनलाइन, टाइम वार्नर र इटोइजको पनि थप उदाहरण दिनुभएको छ। अब ग्रामले भनेका कुरालाई चारवटा पोइन्टमा सरसर्ती समराइज पनि गर्नुभएको छ। पहिलो सुरुमा केस वानमा हामीले अध्ययन गऱ्यौँ एउटा over price tottering giant. Number 2 अर्को चाहिँ इम्पायर बिल्डिङ कङ्ग्लोमेरेट्स, यो भनेको चाहिँ गर्न धेरै खोज्ने तर नसक्ने टाइपको। A merger in which a tiny firm took over a big one, यो भनेको चाहिँ मर्जरमा सानो कम्पनीले ठुलो कम्पनीलाई गाभ्दाको परिणाम। अनि अर्को त इनिसियल पब्लिक अफरिङ, अब यो वर्थलेस कम्पनीको नेपालमा अहिले सबैभन्दा चर्चित इस्यु छ हैन। यो जो अमेरिकामा आजभन्दा 50-60 वर्ष अगाडि घटना घट्यो त्यो बल्ल नेपालको सेयर बजारमा बल्ल देखिनेवाला छन् है। यो चाहिँ ज्यासन ज्वाइकको कमेन्ट्री भयो। अब हामी नेपालको कुरा गरौँ। नेपालमा यो चारैवटा केसका विभिन्न घटनाक्रम छन्, तर नेपालमा सेयर बजारमा यस्ता केस हिस्ट्रीहरू गर्ने, बाहिर ल्याउने त्यति परम्परा अहिले बसिसकेका छैन, किनकि सेयर बजारको हाइप नै बल्ल बल्ल आएको हो। तथापि मैले केही यहाँ डाटा सङ्कलन गरेर ल्याएको छु। नेपालको सेयर बजारमा पनि अहिले पनि लिस्टिङ भएको छन्, अहिले पनि यी कम्पनी सञ्चालनमा छन् होला या छैनन् होला थाहा भएन, तर यी कम्पनी धेरै जस्तो छैनन्।
अरुण वनस्पति उद्योग, Virat shoes, Butwal spinning mills, Himalayan flour, Gorkhakali rubber उद्योग, हरिसिद्धि इँटा उद्योग, Jyoti spinning mill, Nepal bitumen and barrel, Nepal खाद्य उद्योग, नेपाल वनस्पति घिउ उद्योग, रघुपति जुट मिल, श्री भृकुटी कागज कारखाना, Shriram sugar mill, capital merchant finance, crystal finance, Himalayan finance, Samjhana finance, Nepal share markets, Yak and Yeti. यी सेयर बजारमा लिस्टिङ थिए र अहिले तिनीहरू डिलिस्ट भइसकेका छैनन्। यिनीहरूको कारोबार रोक्का भएर बस्या छ। नेप्से आज हामी 1950को हाराहारीमा छौँ नि, नेपालको सेयर बजार झन्डै झन्डै 1960, यो भित्र यिनीहरूको पनि योगदान छ। आज यिनीहरूको मार्केट क्यापिटलाइजेसन यो इन्डेक्समा अझै पनि क्यालकुलेट छ, तर यिनीहरू अब धेरै जस्तो कम्पनी बन्द भइसके, कोही लिक्विडेसनमा गइसके, कोहीको अब एउटा यसो भवन मात्रै बाँकी छ, कोहीको के छ होइन। यिनीहरूले पनि लगानीकर्तालाई डुबाएर छाडेको हो है। अब कति त अब रिलिस्ट हुने पनि तयारीमा छन्, जस्तै यो मैले न्युजमा थाहा भएअनुसार याक एन्ड यति, अनि एउटा यो औषधि बनाउने कम्पनी यो हिमालयन फ्लोर, यिनीहरू आइपिओ नयाँ लिस्टिङ हुने प्रक्रियामा पनि छन् भन्ने पनि न्युज आएको थियो। अहिले त त्यो मैले न्युज अपडेट पनि भएको छुइनँ। भन्नुको अर्थ के भन्दा म अन्तिममा तपाईँहरूलाई के मेसेजहरू चाहिँ दिन्छु भन्नुहुन्छ भने, हामीले हेर्नुहोस्, सेयर बजारमा क्यापिटल गेनको लागि हुनसक्छ, ल अहिले नै यो बन्द भएको कम्पनी खुल्यो भने पनि बजार भिडले तय गर्ने प्राइस हो, क्यापिटल गेन हुनसक्छ। फन्डामेन्टल्ली तपाईँलाई अनसाउन्ड लाग्छ भने, सर्ट टर्मको कुरा गरेको छैन मैले, तपाईँ लगानी गरेर त्यो कम्पनीको मालिक बनेर लाभांशको आश गरिराख्नु भएको छ नि, यदि तपाईँ त्यस्तो हो भने कृपया ग्लोबल्ली एक्सेप्टेड भ्यालु इन्भेस्टिङको प्रिन्सिपल र ग्रोथ इन्भेस्टिङको प्रिन्सिपललाई फलो नगरिकन लगानी गर्नुभयो भने कालान्तरमा पछुताउने नै हो। यो कुरामा एकदम ध्यान दिनुहोला। किनेर होल्डै गर्नु छ भने बेन्जामिन ग्रामले भने जस्तै ओभरप्राइस्ड कम्पनी नकिन्नु, धेरै सिरियल अक्वायररलाई पनि नकिन्नु। अनि आइपिओमा हुन त अब 10 किता मात्रै पर्छ, त्यही 10 किता मात्रै पर्छ, 1000 मात्रै रिस्कमा हो भनेरै खराब कम्पनीहरूले यहाँ अब एकदम ध्वस्त पारिसके होइन। आइपिओ भर्नु अगाडि पनि एनालिसिस गर्नुपर्ने दिनहरू चाहिँ आयो। यो कुराप्रति सचेत हुनुपर्छ भन्ने अहिले हाम्रो यो च्याप्टरको निष्कर्ष रहेको छ। चारवटा केसमा चार किसिमका लेसन हामीले प्राप्त गऱ्यौँ। मैले बेन्जामिन ग्रामले भनेको कुरा, जेसन जोइगले भनेको कुरा एज it is जस्ता तस्तै यहाँहरू समक्ष राखेँ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।